अस्पतालको लापरवाहीले बालकको ज्यान गयो भन्दै आफन्ती सडकमा, माग पूरा नभए अस्पतालमा ताला र आगजनी गर्ने चेतावनी।
अस्पतालमा ताला पनि लाउँछ सर, यदि आवश्यक परे हामी आगजानी पनि गरेर हामी पछि पर्ने छैन सर। जस्तै डाक्टर जब तक आउँदैन सर, हामीसँग प्रष्ट उसले बताउँदैन आफ्नो करतुत र कसरी बच्चा मर्यो, यसको हामी स्पष्टीकरण नपाउँदासम्म सर हामी यो बाटो त हामी सडक बन्द गर्छौँ सर।
दर्शकवृन्द, यति बेला दाङ घोराईको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको परिसरमा निकै तनावग्रस्त बनेको छ। 12 वर्षका विद्यार्थी आक्रोश नेपालीको मृत्युपछि यति बेला मृतकका आफन्ती र स्कुलका विद्यार्थीद्वारा आन्दोलनरत छन्। गत बिहिबार घोराई उपमहानगरपालिका 3 निवासी 12 वर्षका आक्रोश नेपालीको अस्पतालमै सिलिन्डर ग्यास पड्किँदा उनको मृत्यु भएको आफन्तीहरूले बताइरहेका छन्।
डाक्टरले माफी माग्नु पर्यो सर र डाक्टरले प्रष्ट पारिदिनु पर्यो, किनभने यो यति कारणले सिलिन्डर पड्किएको हो अथवा आइस भएर त्यहाँ जम्न के कति कारणले हो सर। हामी यति खुबी छैन पनि सर, त्यसमा त्यो एमआरआई गर्न लग्नु पर्नेको अर्थै थिएन होइन। बिमारी म सही सलामत छु भन्दा भन्दै उहाँलाई भित्र लगाउनुको भएको गल्ती हो नि सर।
दर्शकवृन्द, यसै घटनालाई लिएर आजको भागमा भिडियो सामग्री तयार पारेका छौँ।
यस विषयमा म के भन्न चाहन्छु भने सर, अब बच्चा सामान्य बिरामी बच्चा, सामान्य बिमारी बच्चा अब हस्पिटलमा आइसकेपछि मलाई इन्जेक्सन लाउनुहोस्, म परीक्षा गर्ने एउटा विद्यार्थी हो, भोलि म परीक्षा गर्न जानु छ भनेर सामान्य इलाजको सिलसिलामा ऊ घर जाँदै गर्दा डाक्टरले के भन्नुभएको छ भनेपछि अब एमआरआई गर्नुपर्छ भनेर एउटा एमआरआई कोठामा अब एउटा अक्सिजन सहित लगेर जाँदा अब अक्सिजन पड्कियो, एक्कासी भित्र गएर पड्कियो, जल्यो अनि भनेर उहाँले बाहिर अब बच्चा त मरिसक्यो भन्ने कुरो यस्तो आइसकेपछि मृतकका आफन्तहरू अब आमाले दौडेर त्यो बच्चा त त्यो डाक्टर त भागिसक्यो सर। डाक्टर भागिसक्दाखेरि आमा गएर जबरजस्ती तान्दाखेरि बच्चा नछुट्ने त्यहाँ एउटा कुनै यस्तो आइस भइसकेको छ, चप्टेको सर, चप्टेको त्यही अक्सिजनको कारणले गर्दा चप्टेको सर।
आइस भइसकेको त्यही अक्सिजनको कारणले गर्दा
अनि आमाले तानेर जबरजस्ती तानेर बल्ल बल्ल आफ्नो जिउ जोखिममा राखेर नै बच्चा ल्याउनु भयो सर। अनि आमाको हातबाट नै बच्चा लगी उहाँहरूले अब कहाँ ल्याएर राख्नुभयो त्यो अहिलेसम्म हामी देख्न पनि पाएका छैनौँ सर। त्यस कारणले डक्टरको लापरवाही सर हरेक चिजमा सर, डक्टरहरू भयो सर। अनि गएर तपाईँको यिनी वित्तीय दलालहरू, वित्तीय संस्थाका यो हाम्रो यो लघुवित्तीय विरोध सङ्घर्ष समितिका हाम्रा बच्चा हुनुहुन्छ सर उहाँ। त्यस कारणले आज हाम्रो देशव्यापी 3 दिने एउटा हाम्रो लघुवित्तीय विरुद्ध सङ्घर्ष समितिको पनि बन्द सर। त्यस कारण बन्द कारणले हाम्रो उहाँ बच्चा एकजना यस्तो भएको कारण सुनिएको सर, हामी त्यहाँ गएर हाम्रो यो बच्चाले जब तक न्याय पाउँदैन तब तक हामीले यो बन्द आन्दोलन छोड्ने छैनौँ, हामी बन्द जारी राख्छौँ भन्ने सर। हामीले यो डक्टरले माफी माग्नु पऱ्यो सर, के कति कारणले सिलिन्डर पड्कियो र के कति कारणले सही सलामत बच्चा, बिमारी बच्चा सही भएको म अब घर जान्छु भनेर निक्लिसकेको बच्चालाई फेरि एमआरआई गर्नुपर्छ भनेर कसरी उहाँले भित्र लगेर उहाँ बच्चालाई मार्नुभयो, के कति थियो र बच्चाले उहाँको के खाइदिएको थियो र के गल्ती गरेको थियो बच्चाले, उहाँको कुन दिनको उहाँ के भन्छ अरे दुश्मनाइ थियो त्यो बच्चालाई मार्नुपर्ने। र एउटा म के भन्छु सर भनेपछि अहिले हामी त्यही हस्पिटलको अगाडि नै हामी यो चक्का जाम गर्दाखेरि हाम्रो जब तक माग पुऱ्याउन हामी चक्का जाम गर्छौँ भन्दाखेरि एकजना हाम्रो यो जीप्रकाको इङ्ग्लिस पेट्रोल साहबले के भन्नुभयो, इङ्ग्लिस पेट्रोलले भन्नुभयो सुनिल थापा भन्नुभयो है सर। उहाँले जीप्रकाको इङ्ग्लिस पेट्रोलले के भन्नुभयो, बच्चा मऱ्यो म खुसी छु भन्नुभयो सर। देशको सुरक्षाकर्मीले बच्चा मऱ्यो म खुसी छु भन्नु त भएन नि सर। आखिर यही देशलाई जनतालाई बचाउनको लागि उहाँ एउटा सुरक्षाकर्मी भएर खट्नु भएको हो नि, जनताको सेवक हो नि सर। त्यसरी भन्दा पुलिसहरू लापरवाही, गेटमा अहिले पुलिसहरू लागेको छ सर, जताकतै पुलिसहरूले तनाव दिइरहेको छ सर। र डक्टरलाई कारवाही हुनुपर्छ सर र जनताको सामु आएर डक्टरले यो प्रष्ट पारिदिनु पऱ्यो कि यो यति कारणले यो सिलिन्डर पड्कियो र यसरी बच्चा मर्न गएको हो भनेर डक्टरले भनिदिनु पऱ्यो सर। यो हाम्रो माग हो सर,
अहिलेसम्म तपाईँहरूलाई यो कारणसहित केही कुराहरू जानकारी गराएको जसरी तपाईँहरूले हिजोबाटै यो न्यायको लागि माग गरिरहनु भएको छ, यसको सम्बोधनका निम्ति हस्पिटल प्रशासनले के गरिरहेको छ भन्ने प्रश्न पनि हो, तपाईँहरूको पनि यो प्रश्न हो।
केही कुरा जानकारी छैन सर। हजुर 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 हामीले यो यसको लागि अब प्रहरी प्रशासन अनि गएर तपाईँको डक्टरका सम्पूर्ण ठुला डक्टरलाई यहाँ ल्याउनु पऱ्यो, हामीले सोधपुछ गर्नु पऱ्यो, डक्टरले हामीले स्पष्टीकरण दिनु पऱ्यो भन्दा सर कसरी सुनाइ छैन सर। पुलिस प्रशासन पनि उहाँले अब गेटमा अड्डिनु भएको छ, भित्र जानु दिनुभएको छैन, वार्तामा जानुभएको छ। उहाँको आफन्तरीय जन भन्दाखेरि एउटा बच्चाको हेर्नुहोस् बुवा अब केही कति कारणले कारागारमा हुनुहुन्छ र उहाँ बच्चाको आमा जानुभयो होला र अरू अन्यत्र व्यक्तिहरू कतिजना जानुभएको छ त्यो पनि थाहा छैन सर। आमा पनि बाहिर हुनुहुन्छ सर, त्यहाँ अहिले भर्खर सुनाउमा आएको आमा पनि बाहिर हुनुहुन्छ। र त्यस कारणले हाम्रो यो माग, किनभने डक्टरले माफी माग्नु पऱ्यो सर, र डक्टरले प्रष्ट पारिदिनु पऱ्यो, किनभने यो यति कारणले सिलिन्डर पड्किएको हो अथवा आइस भएर त्यहाँ जम्न के कति कारणले हो सर। हामी यति खुबी छैन पनि सर, त्यसमा त्यो एमआरआई गर्न लाग्नु पर्नेको अर्थै थिएन। होइन, बिमारी म सही सलामत छु भन्दा मध्ये उहाँलाई भित्र लगाउनुको भएको गल्ती हो नि सर। बच्चा ठिक भइसकेको बच्चालाई भित्र लगाउन मिल्दैन सर।
अब यस्तो प्रतिष्ठान, हाम्रो प्रतिष्ठासँग जोडिएको प्रतिष्ठानमै यसरी स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यसरी लापरवाहीका कारणले जो भर्ना भएका बिरामीहरू मर्नुपर्ने एउटा स्थिति आउनु भनेको यो निकै नै लाजमर्दो र विडम्बनाको कुरा हो।
हजुर
तपाईँहरूले अहिले यो प्रशासन कक्षलाई पनि अलिकति सुधारात्मक हिसाबले आगामी दिनमा यस्ता किसिमका घटना नघटुन् भनेर माग पनि राख्नुभएको एउटा खालको सल्लाह पनि होला यो एउटा, होइन?
हजुर हजुर सर, हामीले माग राख्यौँ सर। हामी पुलिस कर्मचारीसँग पनि यो माग राख्दाखेरि पुलिस कर्मचारीका अब त्यहाँ अब एउटा खटेर गएका टोलीसहित गएका इन्सपेक्टर साहबले त्यस्तो भन्नुहुन्छ, बच्चा मऱ्यो हामी खुसी छौँ, म खुसी छु भन्नुभयो सर। व्यक्तिगत पर्सनल म खुसी छु भन्नुभयो सर। हाम्रा दिदीबहिनीहरू सुन्नुभयो, हामी पनि सुन्यौँ सर। यसरी यो कर्मचारीले भन्ने भनेको सर, कर्मचारीको के खाइदियो त्यो बच्चाले सर? एउटा हामी गरिब सर, एउटा इलाज गर्न गएको पैसा पनि खाइदियो, बच्चा पनि खाइदियो सर। के कति कारणले बच्चा मर्न गयो र एउटा पुलिस प्रशासनले पनि सर सही सलामतको त्यहाँ एउटा कानुनमा ल्याएर हाम्रो निसाफ गर्नु पऱ्यो सर। किनभने पुलिस प्रशासनले लापरवाही गरेको छ सर, डक्टरको यो मिलोमतमा छ सर, पुलिस प्रशासनले बिकेको जस्तो छ सर, स्वयं बिकेकै हो सर। किनभने हाम्रो त यो के भन्छ अरे, हाम्रो आवाजलाई सुनेको छैन पुलिस प्रशासन सर। धक्का मुरा गरी सर लाठी चार्ज गर्ने, हामीले त्यहाँबाट खुल्ला गर्न लगाउने, अनि यति अन्याय र अत्याचारी पुलिस प्रशासनबाट नै भइराखेको छ सर। त्यस कारणले हामी पुलिस प्रशासनले जस्तै डक्टर जब तक आउँदैन सर, हामीसँग प्रष्ट उसले बताउँदैन आफ्नो करतुत र कसरी बच्चा मर्यो, यसको हामी स्पष्टीकरण नपाउँदासम्म सर हामी यो बाटो त हामी सडक बन्द गर्छौँ सर, सडक बन्द गर्छौँ र गएर तपाईँको महेन्द्र अस्पतालमा ताला पनि लाउँछ सर। यदि आवश्यक पऱ्यो हामी आगजानी पनि गरेर हामी पछि पर्ने छैनौँ सर। जनताको माग यही छ सर हाम्रो।
हस्, अन्य विषयसँग जोडिएर।
हस्, धन्यवाद सर, नमस्ते सर।